लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स छपाईको काम अन्तत सरकारले सुरक्षण मुद्रण केन्द्र मार्फत सुरु गरेको छ। तत्कालका लागि अत्यावश्यक काम परेकाहरूले केही राहत पाए पनि राजस्व तिरेर वर्षौंदेखि लाइसेन्सको प्रतीक्षामा रहेका लाखौं सेवाग्राहीका लागि भने अझै लामो समय कुर्नुपर्ने देखिएको छ। सुरक्षण मुद्रण केन्द्रले हाल दैनिक करिब 500 कार्ड छाप्ने क्षमतासहित प्रारम्भिक चरणमा काम सुरु गरेको छ। तर देशभर करिब 30 लाख नागरिक राजस्व तिरेर पनि कागजको चिर्कटो बोकेर हिँड्न बाध्य छन्। यस्तो अवस्थामा अहिलेको सुस्त गतिले सबैलाई लाइसेन्स वितरण गर्न वर्षौं लाग्ने निश्चित छ। यातायात व्यवस्था विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर केशव खतिवड़ाका अनुसार केन्द्रले आगामी 3 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने लक्ष्य लिएको छ। सो लक्ष्य पूरा गर्न दैनिक उत्पादन क्षमता उल्लेख्य रूपमा बढाउनु पर्ने चुनौती केन्द्रसँग रहेको उनले बताए।
डाटा सर्भर, कम्प्युटर, ल्यापटप लगायत सम्पूर्ण सूचना प्रविधिसँग सम्बन्धित सम्पूर्णमा क्षति भएको थियो। त्यसपश्चात हामीसँग यो सिस्टमलाई सुचारू गर्नको लागि भन्ने हो भने हामीसँग केही पनि थिएन। हामीले सिंहदरबार स्थित जिआइडिसीबाट चाहिँ हामीले सुरुमा केही सामानहरू केही सरकारी अफिसहरूसँग मागेर टेम्पोरेरी रूपमा सञ्चालनमा ल्यायौँ र त्यो सर्भरलाई हामीले यहाँ 10 दिन अगाडि ल्याएर यहाँ सेटअप गरिसक्यौँ र आज लगभग लगभग 38वटा यातायात व्यवस्था कार्यालयमा सेवा सुरु भइसकेको छ। अब 4वटा यातायात व्यवस्था कार्यालयमा सुरु हुन बाँकी छ। त्यो यो सिस्टमको नभएर ती कार्यालयहरूमा पनि 23 र 24 गतेको आन्दोलनबाट पूर्ण रूपमा क्षति भएको हुनाले ती कार्यालयहरूमा सेवा अहिले सञ्चालनमा चारवटामा नभएको अवस्था हो। उहाँहरूले पनि लाग्छ एक दुई दिनभित्रमा सिस्टमलाई अपडेट गर्नुहुनेछ र उहाँ त्यहाँ पनि सिस्टम सञ्चालन हुनेछ।
यसअघि विभागले दैनिक करिब 700वटा लाइसेन्स छाप्दै आएको थियो। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विभागमा भएको आगजनीबाट पुराना प्रिन्टर र उपकरण पूर्ण रूपमा क्षति पुगेपछि छपाई रोकिएको थियो। त्यसपछि विभागले सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको हो। गत असारको पहिलो सातादेखि विभाग र केन्द्रबीच सम्झौता भइसके पनि केन्द्रले तत्काल छपाई अघि बढाउन सकेको थिएन। अन्तत गत कार्तिक 12 गते दुवै निकायबीच 12 लाख लाइसेन्स 3 महिनाभित्र छाप्ने औपचारिक सम्झौता भएको हो। सुरुमा दैनिक 500का दरले छापेर क्रमशः उत्पादन क्षमता बढाउँदै लैजाने योजना केन्द्रले बनाएको छ। नयाँ लाइसेन्समा अब चिपको सट्टा सेक्युरिटी फिचर सहितको क्युआर कोड प्रयोग हुने विभागले जनाएको छ।
मुद्रण केन्द्रको आफ्नै प्रिन्टर छ, जुन प्रिन्टर चाहिँ क्युआर प्रिन्टर हो। अहिले हामीले जुन यहाँबाट लाइसेन्स दिइरहेको थियो, यो लाइसेन्स चाहिँ हाम्रो चिप बेसमा थियो। चिप बेसको नभएर अब सुरक्षण मुद्रणबाट प्राप्त हुने लाइसेन्स चाहिँ क्युआर बेसमा हुनेछ। त्यस कारणले गर्दा उहाँहरूसँगको मेसिन अनुसार उहाँहरूले हामीसँग सम्झौता गरे अनुसार दिनमा 20-25 हजारसम्म प्रिन्ट गरेर दिन सक्ने उहाँहरूको मेसिनले प्रिन्ट गरेर दिन सक्नेछ भने अब हामीले के गर्छौँ भने मिडलवेयर डेभलप गरिसकेपछि उहाँहरूलाई हामी यति प्रिन्ट गर्ने भनेर हामी 12 लाखको डेटा दिन्छौँ। 12 लाखको डेटा दिइसकेपछि त्यो 12 लाखको डेटाहरूको मेसिनबाट उहाँहरूले 3 महिनाभित्रमा चाहिँ अब उहाँहरूले दिनको कति गर्नुहुन्छ अब त्यो उहाँहरूले डिभाइड गर्नुहोला र 3 महिनाभित्रमा चाहिँ यो 12 लाखै प्रिन्ट गरेर हामीलाई हस्तान्तरण गर्नुहुन्छ र यो हस्तान्तरण भइसकेपछि हामी सम्बन्धित यातायात व्यवस्था कार्यालय अथवा प्रदेश मन्त्रालयमा हामी ती लाइसेन्सहरू पठाउनेछौँ र वितरण चाहिँ त्यही ठाउँबाट।
गत शुक्रबार काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रबाट औपचारिक रूपमा छपाईको उद्घाटन सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलले गरेका थिए। यद्यपि डेटा उपलब्ध गराउन ढिलाइ भएपछि नियमित छपाई सुरु हुन नसकेको विभागले बताएको छ। हाल अत्यावश्यक सेवाग्राही, वैदेशिक रोजगारी, शान्ति मिसन वा अध्ययनका लागि विदेश जानुपर्ने व्यक्तिहरूले अर्जेन्ट लाइसेन्स छपाई सम्बन्धी कार्यविधि 2081 अनुसार केही दिनमै लाइसेन्स पाउने व्यवस्था गरिएको छ। यस्तै सरकारले हालै सवारी चालक अनुमति पत्रको म्याद 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याएको छ। अब सुरक्षण मुद्रण केन्द्रबाट छापिने सबै नयाँ लाइसेन्समा 10 वर्ष म्याद उल्लेख हुने यातायात व्यवस्था विभागले जनाएको छ। तर जसका लाइसेन्स नपाउँदै नवीकरणको म्याद गुज्रिएको छ तिनको लाइसेन्स तत्काल नछापिने तर प्रणालीमा जीवितै रहने विभागको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।